दाजु, धेरै लामो समयपछि है इलेक्सन सकेपछि तपाईँहरूको भेट भयो हामीसँग है, स्वागत गर्छौँ सर्वप्रथम त।
ज्यू, धन्यवाद।
विशेष के भनौँ भने तपाईँहरूले यो चुनाव जित्नुभयो होइन, जितिसक्नुभयो, पहाड पनि मजाले जित्नुभयो, जित्दै आउनुभएको छ। त्यो जित तपाईँहरूसम्म त सीमित भएको जस्तो भइरहेको छ। पहाडले चाहिँ जसले तपाईँहरूले विश्वास गरेर होइन बारम्बार त्यस ठाउँमा राखिरहेको छ ताकि हामीले केही पाउन सकौँ, केही गरिदिन्छ हाम्रो लागि भनेर, त्यो खासै मूल्याङ्कन भएको जस्तो देखिरहेको छ नि। योपालि यो समय के हुन्छ, के लाग्छ?
होइन, चुनाव त हामीले जित्दै आएको हो। चुनाव जित्नु कुनै ठुलो कुरा होइन, यहाँ मुद्दा जित्नु ठुलो हो। गोर्खाले जित्नु पऱ्यो नि, आफ्नो मुद्दा फतेह गर्नु हो। र मुद्दा फतेह गर्छु भन्ने पार्टी केवल अहिले राष्ट्रिय सन्दर्भमा हेरौँ, केवल भारतीय जनता पार्टी हो। हाम्रोमा पनि अप्सन थिएन र हामीले भारतीय जनता पार्टीलाई जिताउनै पर्ने थियो, किनभने भारतीय जनता पार्टीको सरकार बनिन्छ भन्ने त्यस्तो थियो। र अब अलिक गोर्खाको मागहरू सहानुभूतिपूर्वक गोर्खाको मागहरूलाई आफ्नो है पार्टीको पोलिसी बनाएर गभर्मेन्ट अफ इन्डियाले यसको लागि टक्सहरू र प्रधानमन्त्री स्वयंले पनि चुनावको केही महिना अगाडि, केही दिन अगाडि नै गोर्खाको मागहरू मुद्दाहरू एकदम दिल्लीमा अब है तारतम्य भएको छ, यसलाई अब पस्किनु बाँकी छ, खाना पाकिसकेको छ, पस्किनु बाँकी छ भन्दा हामीले पत्यायौँ। अब लिडरसिपमा अब हो एउटा कोही न कोही पक्रिनुपर्छ, राष्ट्रिय दल समातेर हिँड्नुपर्छ र अरू नहुँदा एउटा विकल्प रूपमा भारतीय जनता पार्टीलाई हामीले सहयोग गर्दै आएको हो पहाडको जनताले। र चुनाव जित्यो, तर मुद्दा जितेपछि मात्र यहाँको जित हाम्रो जित है पक्का जित हुनेछ। चुनाव जित्नु हार्नु त्यो एउटा पोलिटिकल एक्सर्साइज हो, त्यसमा कुनै ठुलो कुरा साह्रै रमाउँदा पनि हुँदैन। हामी रमाउनु पर्छ जब हाम्रो मुद्दाहरू पार हुँदै जान्छ।
त्यो त पार चाहिँ कसरी हुन्छ भन्ने नि, जुन प्रकारले अब तपाईँले पनि तपाईँ होइन एलएफ जेएनएलएफसँग पनि हुनुहुन्छ, तपाईँहरूले पनि केही आश राखेर नै त सघाउनु भएको नि त होइन। तर केन्द्रले भने बारम्बार ढाँटिरहेकोले पाए भन्नुपर्दाखेरि तपाईँहरू नै हो कतिचोटि अहिले त्यही वचन तपाईँले दोहोऱ्याउनु भयो, यहाँनिर कति भन्नुभयो त्यो भनेर यहाँ त्यसको गन्ती नै आउँदैन। तर पनि तपाईँहरू पनि आश्वासनमै अझै पनि विश्वास गरिराख्नु भएको छ नि त, किन?
उपाय छैन नि त, उपाय के छ? अरू उपाय देख्नुहुन्छ? विश्वास नगरेर के गर्नु? होइन, विश्वास त गर्नु पर्यो। उनीहरूले हामीलाई आश्वासन दियो, त्यो देखिरहेको छौँ, तर अरू पनि त छैन जसले हाम्रो आश्वासन पुरा गर्छु भन्ने। होइन, डुब्ते के लिए तिनकै काफी भन्छ नि। अब डुब्दै गरेको मान्छेले एउटा तिनकै पायो भने त्यसमै समात्छ, हाम्रो पनि त्यही भएको छ। तर अब समय अलिकति परिवर्तन हुन्छ, अलिकति परिवर्तन हुनु पनि पर्छ। अन्धा भएर अब विश्वास गर्नु हुँदैन है। र उनीहरूको कर्तव्य हो, हामीले आफ्नो कर्तव्य पुरा गर्यौँ, हामीले आफ्नो राजनीतिक धर्म पुरा गर्यौँ, गोर्खाले नै राजनीतिक धर्म पुरा गर्यो, चाहे हाम्रो गोर्खाल्यान्डको पक्षमा होस् या विरोधमा होस् है। विरोधभन्दा पनि अब त्यस्तै विरोध त होइन, उनीहरूको आइडियोलोजी पनि छ, भित्रबाट छ, तर कतिवटा व्यवस्थाको कारणले गर्दा, व्यवस्था नभनौँ, कतिवटा बाध्यताको कारणले गर्दा पनि उनीहरूले भन्नु। तर अब the ball is in Delhi's court. Delhi न्याय गर्ने के हो? एउटा हामी नेतागिरी गर्ने पार्टीहरू त वकालती गर्ने हो। एउटा वकिलले आफ्नो पक्ष राखेको जस्तो सुप्रिम कोर्टमा आफ्नो तर्क वितर्क होइन एउटा पक्षको लागि राख्नु। तर अब न्याय दिने अल्टिमेट जस्टिस भन्छ, त्यो त न्यायाधीशको काम हो। यहाँ न्यायको मन्दिर दिल्ली हो र न्यायाधीश प्रधानमन्त्री र गृहमन्त्री हो। उनीहरूले सोचेको हुनुपर्ने। अब त चाँडोभन्दा चाँडो गर्नुपर्छ, ढिलो भयो, सबैलाई न्याय दियौ तिमीले, नमागी न्याय पनि दिएको छ दिल्लीले, नमागी बोलाई बोलाई, मागेर न्याय दिएको अर्कै कुरा, तर नमागी उनीहरूले नमागी जङ्गलबाट ल्याएर न्याय दिनेहरू पनि छ। अब नाम नभनौँ, नर्थ इस्टतिर छ, साउथ इन्डियामा पनि छ, कश्मीरतिर छ, कहाँ कहाँ के के छ। गोर्खालाई चाहिँ किन,
अन्य जग्गामा त छ नि, छ, देखिरहेको पनि छौँ, तर हामीलाई चाहिँ खै किन?
हामीलाई चाहिँ किन, हामीलाई कि त्यही त
अब तपाईँले भन्नुभइरहेको छ अप्सनै थिएन भन्ने अब पनि अप्सनमा अड्किराख्नु भएको छ।
अप्सन छैन पनि, आज पनि छैन।
आउने दिनमा यो अप्सन पनि काम लागेन भने तपाईँहरूको अघिल्लो स्टेप चाहिँ के रहन्छ त?
अब त्यति बेला त अप्सन निकाल्नुपर्छ, त्यति बेला अब
अहिलेसम्म त निकाल्न सक्नु भएको छैन, पछि सक्ला,
सक्छ किन सक्दैन,
समयले पनि त पर्खिँदैन।
समयले पर्खिँदैन, तर हाम्रोमा त्यो इच्छा शक्ति हुनुपर्छ।
हाम्रोमा त्यो दृढ सङ्कल्प हुनुपर्छ, हाम्रोमा त्यो करेज अफ पोलिटिकल कन्भिक्सन भन्ने हुनुपर्छ। त्यो ल्याक छ हाम्रो पोलिटिकल लिडर्सहरूमा। यसलाई हटाएर म बस्छु भन्ने छ, सबैले कुर्सी ताकिरहेको छ, सबैको लागि लालकोटीको चौकी प्यारो छ, सबैलाई
तपाईँको लागि नि छ भने प्यारो।
सबैलाई राजनीति गर्ने होइन होइन त्यस्तो जिटिए भनेको छुइनँ, तर सबैले चाहन्छ कि लालकोठी भनेपछि अहिले जिटिए छ, अब भोलि अर्कै के होला होइन।
जिटिए पायो भने बस्नुहुन्छ। लालकोठी भनेपछि त अहिले जिटिए हो, कहिले होला त?
त्यो त अब राम्रो चिज हुनुपर्छ।
तपाईँले त भनेको भनेको छैन, भएको छैन।
हामीले चिनेनौँ त भएको बेलामा, हामीले त अन्त हामी हो विरोध गर्ने होइन।
अझै 5 साल अन्धो भएरै जाने हो।
अब हुँदैन, अब हुँदैन, अब हुँदैन, अब लिडर अन्धो हुनु भएन।
तपाईँले भन्नुहुन्छ अन्धो भएर हामी लगेको
होइन, लिडर्स तपाईँ त्यो तपाईँमा आए विगत केही साल अगाडि यो अहिले प्रजातान्त्रिकमा उहाँहरू सामेल छन्। एसपी शर्माले तपाईँहरूको विरुद्धमा धेरै कार्यक्रमहरू गरे, तपाईँको एमपी हाउसधरि घेरे। त्यो समय भनेको अहिले पनि कानमा गुन्जिरहेको छ। इलेक्सनको समयमा त त्यसलाई होइन ट्रोल पनि गर्ने प्रयास गरे, तर त्यो काहीँ न काहीँ ट्रोल गरेको पनि सठिकै हो जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँले त्यति समय भनेको छ, यदि अब पनि के अरे केन्द्रले हामीलाई बोलाएन भने चाहिँ नबोलाएको खण्डमा तिमीहरूले हामीले मलाई जे पनि गर्न सक्छौ।
गरेन त उनीहरूले, जे पनि मैले त भनेको जे पनि गरेन नि त।
रेडी हुनुहुन्न तपाईँ?
र कसको कुरा गर्नुभएको तपाईँले? जुन मान्छेको कुनै राजनीतिक सिद्धान्त छैन त्यस्तो मान्छेको कुरा नगरेकै राम्रो।
होइन, त्यो समय कस्तो हो नि तपाईँहरूले भनेको
घरि घरि चियापत्तीको हुने, घरि चियापत्ती हुने, घरि सयपत्री हुने, घरि घाँसफुल हुने है, घरि तितेपाती हुने, घरि के को उयो हुने, त्यस्तो कुरा नगरौँ। उनीहरूको आफै ठिक छैन।
होइन, मैले उहाँहरूलाई कुरा गरेको होइन, मैले त्यो समयको कुरा यस जनताले अहिले पनि जनताको
जनताले कुरा गरेको भनौँ न, मैले भनेको मलाई गर भनेको थियो त गर्नुपर्ने त, मलाई गर, म त अहिले पनि गर भन्छु
त्यो पनि सही हो। अब यो जुन प्रकार तपाईँले अप्सन नहुँदाखेरि हामी उठेको भनेको यो समय पनि जनताको भनाइ के छ भने तपाईँहरूलाई जिताएको काहीँ न काहीँ के लाग्छ, जनताले तपाईँहरूमाथि मरिमेटेको जस्तो लाग्छ?
होइन। अप्सन अहिले पनि छ। जनता मुद्दामाथि मरिमेरेको, कुनै नेतामाथि होइन, मुद्दामाथि। यहाँ हेर्नुहोस् न, देशलाई माया गर्ने, माटोलाई माया गर्ने है, आफ्नोपनलाई माया गर्ने थुप्रै छ पहाडमा। हामी भावनामा राजनीति गर्छौँ, इमोसनल हुन्छौँ, त त्यो चाहिन्छ पनि। हामी इमोसनलेस भयो भने त होइन नि त, हामी त डुब्छौँ, गोर्खा भन्ने रहँदैन यहाँनिर, बुझ्नु भएन? इमोसन चाहिन्छ, तर इमोसन इन्टेलेक्चुअल इमोसन हुनुपर्छ।
अहिले यो तपाईँहरूलाई थाहा छ छैन होइन, हामी धेरै सुन्छौँ, सानोसँग बस्ने मौका पाउँछौँ, ठुलोसँग बस्ने मौका पाउँछौँ भन्नाले सुत्ने उठ्ने भन्ने होइन, तर मतलब बात गर्ने है। यो समय कस्तो कुरा पनि चलिरहेको छ, जिम्बा जतिको चतुर कोही छैन होइन, जिम्बालाई चाहिँ सक्दैन है, सक्दैन यो।
एकदम राम्रो हो त्यो त, सर्टिफिकेट हो
तर यो कस्तो भयो भने तर ऊ चाहिँ उसकै लागि मात्रै चतुर भयो भन्ने कुराहरू उठिरहेको छ क्या। उसले उसलाई मात्रै बचाइरहेको छ, उसकै चौकीलाई मात्रै बचाइरहेको छ। अब उसले के भनिरहेको छ भन्नुपर्दा तपाईँको कतिपय पार्टीका, मतलब बीजेपी होइन स्थानीय है दलका उहाँहरूले पनि मेम्बरहरूले पनि भनिरहेको छ, अब बिगार्छ भने एलएफलाई बिगार्छ भने जिम्बाले बिगार्छ पनि त भनिरहेको छ।
न मेरो
यसलाई त कसरी हेर्नुहुन्छ?
त्यो भन्नेहरू एकदमै अब उनीहरूलाई अब राजनीतिक ज्ञान नभएको होला, या जिम्बालाई नचिनेको होला, या जिम्बाप्रति आरिस भएको होला। हुन त भगवान् राम कृष्णलाई पनि यस्तो आरोपहरू आउँछ, देवी देवतालाई पनि आउँछ, केही छैन हो। अब बिगारेको हो भने त अब त्यो त पार्टीले निर्णय लिनुपर्छ। सपारेको छ कि बिगारेको छ त्यो किरा फटेङ्ग्रालाई पनि थाहा छ पहाडको। जिम्बाले हरियो झन्डालाई, सुभाषवादलाई बिगारेको छ कि सपारेको छ, त्यो त महाकाल बाबामा घुम्ने ढेँडोहरूलाई पनि थाहा छ, बुझ्नु भएन? किरा फटेङ्ग्रालाई पनि थाहा छ। जानुहोस्, चारैपट्टि सोध्नुहोस्, ओपिनियन पोल गर्नुहोस्। ओपिनियन पोलमा ज्यादाले मलाई बिगारेको छ भने पनि ठिकै छ।
यो तपाईँसँग त केही दिन अघि पनि उहाँले विगतको दिनहरूमा पनि तपाईँलाई तपाईँकै पार्टीको चिन्नुभयो, मैले त्यो नाम भन्ने मेन्सन गर्न चाहिनँ, तपाईँको पार्टीको उहाँ तराईतिरको केही दिन अघि पनि उहाँले एउटा आफूले नै प्रेस रिलिज गरेको थियो, तपाईँकै अध्यक्षज्यूलाई धरी च्यालेन्ज गरेको थियो। अध्यक्ष भएर अध्यक्ष जस्तो भन्नुपर्छ, भएको हुनुपर्छ, अध्यक्षले अर्डर गरेको हुनुपर्छ, जिम्बाको कुरा सुन्नु र जिम्बाले जे भने त्यही सुन्नु हुँदैन भन्ने कुरोहरू पनि तपाईँकै
मेरो कुरा हेर्नुहोस्, मेरो कुरा उहाँहरूको कुरो हो। अब उहाँले त अध्यक्षलाई च्यालेन्ज गरेपछि अध्यक्षलाई सोध्नुपर्छ।
होइन, त्यसमा तपाईँको मेन्सन त तपाईँको नाम पनि भयो नि त,
मेरो नाम उहाँले मेन्सन गरेको छैन,
गरेको छ।
नभए त मुद्दा हालिहाल्थेँ नि म। मेरो नाम मेन्सन गरेको भए त म मुद्दा हालिहाल्थेँ। मेरो नाम मेन्सन गर्नुभएको छ, त्यो उहाँले एउटा अब भन्नुभएको छ सिम्बोलिक रूपमा के कसो, त्यो सबले जिम्बै हो भन्छ, तर त्यस्तो होइन। उहाँको पनि केही मतभेद होला। हाम्रो त एकदम डेमोक्रेटिक पार्टी हो है, गणतान्त्रिक पार्टी हो। जसले जसलाई जे भन्दा पनि हुन्छ होइन, भनिरहेको छ। पार्टी जहिले छोड्दा पनि हुन्छ, जहिले आउँदा पनि हुन्छ। हाम्रो त्यस्तो डिसिप्लिनरी एक्सन भन्ने त्यस्तो हामी विश्वास राख्दैनौँ।
जिम्बाले चाहिँ पहाडलाई कस्तो नजरले हेरिरहेको छ अहिलेसम्म?
जिम्बाले, जिम्बालाई कि जिम्बाले?
जिम्बाले लिम्बाले चाहिँ पहाडलाई
अब जिम्बाले त जिम्मा लिएको छ नि पहाडको मुद्दाको, जातिको अस्मिताको। सुभाष घिसिङले अब चट्टी दिएको मान्छे हो म होइन। सुभाष घिसिङ साहबको सपना पुरा गर्ने यो सबै मैले लिएको छु। पार्टी छ हाम्रो, ठुलो पार्टी छ र पार्टीलाई अब बलियो बनाउने, मोहन घिसिङको हनुमान भएर चल्ने होइन। जातिलाई जो जसले माया गर्छ, केवल मोहन घिसिङ एउटा पार्टीको मात्र होइन। सुभाष घिसिङले सिकाउनु भयो पार्टीभन्दा अब तपाईँले देख्नु हुँदैन।
जातिको निम्ति त केही गरेको देखिएन नि जिम्बाले अहिलेसम्म।
अब तपाईँहरू त्यो उयो जस्तै हो, गान्धारी जस्तो पट्टी लगाएपछि कहाँ देख्छ?
एक दुईवटा बताइदिनु।
तपाईँ धृतराष्ट्र भएको भए चाहिँ अर्कै कुरा हो। तपाईँहरू त होइन मुद्दाको कुरा अब के, त्यही त तपाईँको ज्ञान, त्यो तपाईँको अब त्यो अल्प ज्ञान भयङ्करम भन्छ।
मुद्दाको कुरा गरिराख्नु भएको छ, के गर्नु अहिलेसम्म, के गर्नुभयो एक दुईवटा बताइदिनुहोस् न।
देख्नेले देखिरहेको छ, देखेको छ, देखेको छ, प्रशस्तै छ।
देखिने कुरो छैन नि,
म जतिको आजसम्म यहाँ कुनै विधायकले काम गरेको छैन, म जतिको
भन्नाले
अब देखिएन नि
होइन देखेन। तपाईँले मैले भने त गान्धारी जस्तो पट्टी लाग्ने कहाँ देख्छ?
होइन, कस्तो प्रकारको अलिकति बताइ त दिनुहोस्। यो अब तपाईँले त प्रमाण सक्छ नि त।
यो
आफ्नो I don't blow my own trumpet.
जस्तै तपाईँले एउटा सुन्नुहोस्, तपाईँले एउटा त्यो यसो अन्यथा नलिनु होला, एउटा तिरपाल बाँडेको फोटो प्रसार प्रसार गर्नु सक्छ भने तपाईँले काम गरेको त अवश्य भन्नुहोस् न त।
म आफ्नै आफ्नै अरू होइन, अरू एमएलएले एउटा त्रिपल दिएको तपाईँले नाम बताउनुहोस्। अरू एमएलएले त्रिपल दिएको देख्नु भएको थियो?
अब त्योसँग त तपाईँले कम्पेयरै गर्नु भएन न, नभए त तपाईँ र उनीहरू त उस्तै उस्तै भयो नि।
छोडिदिनु, त्रिपल देखेको मैले बिमारीको लागि गरेको आजसम्म मैले 3 करोडभन्दा ज्यादा आफ्नो फन्डबाट पैसा दिएको है। अहिलेसम्म मैले आफ्नो गोजीबाट 10-12 जना नानीहरूलाई पढाएको, बेकारी भत्ता दिएको 20-25 जना। होइन, त्यो भनेर हुँदैन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
त्यो त एनजिओले गर्छ नि, एनजिओहरूले गर्ने काम हो नि।
दिएको पनि भिडियो खिच्ने होइन, त्यो एनजिओले होइन।
तर एमएलएलाई त्यसको लागि पठाएको होइन होला नि त,
एनजिओ मैले एउटा अहिले तपाईँले भन्नुहुँदै तपाईँले के काम गर्नुभयो? अब काम गर्दा फेरि एनजिओ के को एनजिओ, के एनजिओ, who is NGO? एनजिओले त पैसा कलेक्ट गरेर गर्छ, आफ्नो गोजीबाट गर्दैन।
एमएलएलाई त्यो गर्नु पठाएको होइन होला नि त, होइन?
एनजिओ खोल्छ, बाहिरबाट विदेशबाट फन्ड ल्याउँछ र उसले त्यो काम गर्छ र फेरि एक दुई दिनमा राजनीतिमा कराउँछ, चिच्याउँछ, आफ्नो महत्त्वाकाङ्क्षा देखाउँछ। त्यस्तो एनजिओ म होइन। मैले जे काम गर्दैछु काम हुँदैछ, जुन काम गर्दैछु, जुन काम चल्दैछ त्यो देखाएर गर्दैन।
कहिले देख्नु?
त्यो धमिराले कहिले देखाउँछ? रुख ढाल्दा आरावालाले ख्याँ ख्याँ गर्दा काट्छ, धमिराले भित्र भित्र काम रुख लड्दा देख्नुहुन्छ। जुन दिन यहाँ मुद्दाहरू फते हुन्छ त्यो दिन चाल पाउनुहुन्छ।
भनेपछि यो आउने समयमा चाहिँ साँच्चै नै पहाडले केही न केही पाउँछ भन्ने चाहिँ तपाईँको एउटा पर्छ।
पाउनुपर्छ, पाउनुपर्छ, पाउँछ भन्दिनँ म, दिल्ली होइन। कति भयो तिमीले सोधेको यो कहिलेसम्म पाउँछ? होइन, पाउँछ, प्रतीक्षा धैर्य राख्नुहोस्, पाउँछ।
होइन, प्रतीक्षा गर्दा गर्दा कस्तो भएको छ भने अहिले जनता नै फ्रस्ट्रेटेड भइरहेको भएको छ।
भएको छैन, भएको छैन।
त्यो तपाईँहरूले देख्नुहुन्छ नि, तपाईँहरूले पनि त्यो हामीलाई जानकारी भएन, तपाईँ पनि जानकारी, तपाईँ त आफ्नो राजनीतिमा तपाईँ गान्धीले भएर हिँडिराख्नु भएको छ।
होइन, जनता फ्रस्ट्रेटेड होइन, जनता त यहाँको व्यवस्थाले गर्दा फ्रस्ट्रेटेड छ त। जनताले त यहाँको व्यवस्थाले गर्दा, यहाँको राजनीतिले गर्दा फ्रस्ट्रेटेड छ। दिल्लीले नदिए भनेर होइन, यहाँको व्यवस्था र यहाँको राजनीतिले गर्दा जनता फ्रस्ट्रेटेड छ। हो, हामीले त्यो लिएको छौँ।
अन्य व्यवस्था पनि त लिएर आउनु भएको छैन नि त, त्यो व्यवस्था त चल्नै पऱ्यो नि त, होइन?
अहिले अब होइन, अन्य व्यवस्था ल्याउनुको लागि पनि अब त्यो मिल्नु पर्यो नि त। यो फेडरल पोलिटी हो, फेडरल स्ट्रक्चर छ, सङ्घीय ढाँचा छ।
अहिले जे छ त्यसमा त चल्नु पऱ्यो।
होइन, अहिले सङ्घीय अब अहिले जे छ त्यसमा त चल्दैन, तपाईँलाई थाहा भइहाल्यो नि त के कतिको एफिसियन्ट छ। अब दार्जिलिङ पहाडमा टुरिज्म त चलाउनु सकेन। जिटिएको मूल मन्त्र, जिटिए चलाउने हाम्रो दाजुहरूको, हाम्रो साथीहरूको मूल मन्त्र नै विकास हो। हामी गोर्खाल्यान्ड माग्दैनौँ, हामी विकास गर्छौँ, पहाडमा शान्ति ल्याउँछौँ भन्ने। खै के को विकास? तिमीले टुरिज्म जस्तो चिज सारा डेजर्टमा तिमीले आइसक्रिम बेच्नु सकेन भने के गर्नु? होइन, सारा डेजर्टमा आइसक्रिम बेच्नु सकेन। दार्जिलिङलाई त टुरिज्मको ब्रान्ड हो, क्विन अफ हिल्स हो। यहाँ तिमीले एउटा मोटेल, एउटा कटेज, एउटा होटेल, टुरिज्म प्रपर्टी चलाउनु सकेन भने तिमीले के चलाउनु सक्यो? के पनि सकेन। उसो भए त जिटिए नै लिज गर्नु पर्यो त। किन टुरिज्मको प्रपर्टी जिटिए लिज गरिदेऊ? टुरिज्मको तिमीले 20-25वटा प्रपर्टी लिज गर्दा 400 करोड आयो अरे। लु जिटिए लिज गर त, नोटिफिकेसन निकाल त, 4000 करोड त आउँछ, चलाइदिने आउँछ, झारखण्डबाट आउँछ।
आउँछ, महाराष्ट्रबाट आउँछ, चलाइदिन्छ नि जिटिए, होइन? यो चिजहरू छ नि। यहाँको मान्छे फ्रस्ट्रेटेड, डाडु पन्यु छ, उनीहरूको हातमा छैन, डाडु पन्यु छैन, डाडु पन्यु अहिले नबन्नाका हातमा छ। उनीहरू हेल्पलेस, दाजुहरूलाई गाली गर्नु पनि कहाँ गर्नु, जग्गै छैन बिचराहरू। उनीहरूको त बाध्यता हो, मजबुरी हो। किनभने अब डर छ यहाँनिर, होइन, एउटा पोलिटिकल भ्याक्युम हुने डर छ यहाँ। उस्तै उस्तो छ, फेरि उस्तै उस्तो जुनै जोगिया पनि कानै चिरेको, सबै ममताको प्यारो हुनुको लागि रेडी छ, रेडी। अनि दाजुले छोड्यो भने अर्को त भाइ रेडी छ, फेरि अर्को उयो, फेरि अर्कोले छोड्यो भने अर्को रेडी छ। यसै कारण अब त्यो अरू समस्याहरू छ, हामीभित्र एकता छैन, हामीभित्र एकता छैन।
यसो दाजु, समय पनि लामो भयो, तपाईँ पनि लामो यात्रामा हुनुहुन्छ। एउटा प्रश्न राख्न चाहेँ विशेष, यो टिस्टा आपदापछि चाहिँ जुन प्रकारले अहिले टिस्टावासीहरूलाई है अब भनौँ धेरै अब आवजावत गर्ने विभिन्न ठाउँबाट आउनेहरूलाई पनि समस्या भइरहेको छ। यसलाई लिएर चाहिँ तपाईँहरूले कस्तो मतलब सुझबुझ अथवा हेरिराख्नु भएको छ, निगरानी के कस्तो छ तपाईँहरूको?
हेर्नुहोस्, अब यसको लागि त केन्द्र सरकारको तर्फबाट राजु विष्टजीले लाइजनिङ गरेर जति पनि एजेन्सिजहरू छ, पाइपलाइन डिपार्टमेन्ट्सहरू छ, जो जो स्टेक होल्डर्स छ, उहाँसँग निरन्तर बात गरेर केन्द्रको पनि एउटा हस्तक्षेप हुनुपर्ने र अब जिटिएकाहरूले राज्यसँग गरेर यो एउटा यसमा टिस्टामा धेरै राजनीति नगरेर है, अहिले टिस्टाबाट धेरै राजनीति भयो। एउटा नेचुरल क्यालामिटी हो, कसै पोलिटिकल पार्टीले ल्याएको पनि होइन, क्लाउड बस्टिङ गरेको पनि आयो, अब डरलाग्दो सिल्टिङ भयो होइन, अब त्यो वाटर लेभल राइज भयो। तर यसलाई अब सबै यसमा त राजनीतिक रोटी सेक्नु हुँदैन। बाढ पीडितहरूको अब रिहेबिलिटेसन, रिसेटलमेन्टको एउटा राम्रो कम्प्रिहेन्सिभ प्लान बजाएर त्यो सबै एकत्रित भएर गर्नुपर्छ। टिस्टामा बाढलाई लिएर, टिस्टाको रिहेबिलिटेसनलाई लिएर पर्सनल इगो है, पर्सनल फाइटलाई त्यसमा समावेश नगरेर यसमा राम्रो प्रकारले है अब सबैसँग मिलेर, किनभने सिक्किमले पनि साथ दिइरहेको छ NH 10को लागि है। अब NH 10लाई अब यो सेन्ट्रलले नै टेक ओभर गर्नुपर्छ भन्ने कुराहरू छ, उनीहरूले सक्छ, उनीहरूको लाइफ लाइन हो। र यो NH 10हरू जो टिस्टाले गर्दा यो नेसनल सेक्युरिटीको कुराहरू हो। आजको दिनमा अब चारैपट्टि भारतको दुश्मनहरू बसिरहेको छ है, त्यसले गर्दा साह्रो पर्छ। र टिस्टामा त्यति मैले अब त्यसमा राजनीतिकरण गऱ्यो भने चाहिँ त्यहाँको पीडितहरू उनीहरू चाहिँ पीडित हुन्छ, अझै पीडित हुन्छ, उनीहरूले पाउनुपर्ने चिज पाउँदैन। र यसमा चाहिँ राजनीतिकरण छोडेर एउटा सामाजिक अप्रोच, एउटा होइन, एउटा सामाजिक या कलेक्टिभ अप्रोच गरेर है विभिन्न तबकाको मानिसहरू एक भएर, अहिले त टिस्टाको त्यो कतिवटा पहिला यहाँ प्रशान्त फ्यान क्लब खोल्यो नि, प्रशान्त फ्यान क्लब त गोर्खा जनमुक्ति मोर्चा भयो, परिवर्तन भयो, त्यसमा पनि राजनीतिकरण। अब टिस्टामा पनि के के खोल्दैछ, तिनीहरू पनि फेरि अर्को पोलिटिकल पार्टी खोल्ने दाउमा छ, कोही के हुने दाउमा छ, त्यो आफ्नै रोटी सेक्ने काम गर्दैछ। पीडितहरूको इन्ट्रेस्टमा टिस्टा एउटा लाइफ लाइन हो, टिस्टा एउटा लाइफ लाइन हो है, टिस्टा एउटा इतिहास पनि हो। र यसमा राजनीतिकरण गर्नेहरूलाई दण्ड हुन्छ र सक्नेले सक्नु गर्ने, गर्नु सक्नेले गर्नु सक्नुपर्छ र सकिन भने हात उठाउनु पर्यो। मैले भने त अब जिटिए पनि लिजमा देला जस्तो अवस्थामा यहाँ हामी छौँ, आएको छ।
आएको छ।
र फेलियर त एक्सेप्ट, राजनीतिमा सक्सेस पनि एक्सेप्ट गर्नु सक्नुपर्छ, फेलियर पनि मैले एक्सेप्ट गर्नु सक्नुपर्छ। त्यसलाई साँचो नेता भन्छ। हो, राजनीतिमा विष पनि खानुपर्छ, अमृत पनि खानुपर्छ, पञ्चामृत पनि खानुपर्छ। र अमृत र विषभन्दा चाहिँ बेस्ट चाहिँ पञ्चामृत हो, बुझ्नु भएन? अन्त त्यो टिस्टामा सकेन भने हात उठाइदिनुपर्छ, सल्युटै गर्छ जनताले। सकेनौँ हामीले, राजु विष्टले पनि सकेन, सकेन, कोसिस गरे सकेन, भएन। यता अनित दाजुहरूले पनि सकेन भने सकेन, हामीले मान्दै मान्दैन, ब्लेम गर न, ब्लेम गर्नु सक्नुपर्छ जसले गरेन। गर्ने क्षमता जिटिएकोमा होइन, गर्ने क्षमता एमपीको होइन, सेन्ट्रल एजेन्सिज आपदा डिक्लेयरै गरेन, नेसनल इमर्जेन्सी डिक्लेयरै गरेन। त्यो क्राइटेरिया पनि छ नेसनल इमर्जेन्सी डिक्लेयर गर्नु। यो नेसनल हाइवे एफेक्ट भइरहेको छ, भोलिको दिनमा चाइनाले केही यताउति गर्यो भने के हुन्छ? तोइ छाड र मै छाड, इन्टर स्टेट कन्फ्लिक्टहरू छ, के के छ, कसले फन्ड ज्यादा दिने, कसले कम्ती दिने, के गर्ने है। अब बलुवा आएर जम्मा भइरहेको छ, अब त्यो त माइनिङ गर्नु पर्यो, बल्ल आएर त्यो ओपन टेन्डर गरिदिनु पर्यो। हाम्रो त एक सय एक छ होइन, एक सय एक छ त। अन्त आम्मा भूमाफियाहरू है, माइन माफियाहरूको नामहरू चलिरहेको छ, ठुल्ठुलोहरू छ। अन्त उनीहरूलाई ओपन टेन्डर गराइदेऊ, बलुवा त तुराइदिन्छ उसले, बङ्गलादेश पठाएर, भुटान पठाएर, सिक्किम पठाएर, कहाँ कहाँ खन्नु देऊ न। त्यहाँ बिचमा बलुवै ढुङ्गै नभएको जग्गामा खनेर त्यो एरिया सिङ्किङ हुनुभन्दा त लु टिस्टामा खन्नु देऊ त। ल्यान्ड रिफर्म्स डिपार्टमेन्ट, एनएचपी सबै मिलेर लु त्यहाँनिर एक दुईवटा प्लान्ट लगाइदिन्छ, प्लान्ट क्वेरीहरू लगाइदिन्छ, टिस्टा मुनिको टिस्टै सुकाइदिन्छ, बुझ्नु भएन? त्यस्तोहरू छ। अब यो स्ट्रेट फरवर्ड मैले भनिदिएको।
हजुर दाजु, जाँदा जाँदै अन्तिममा सर्वप्रथम त हामी तपाईँलाई बधाई पनि दिन चाहन्छौँ। अघि तपाईँहरूको विजय भएको पछि होइन बादमा भेट्यौँ, अघि पनि दिनु सकेनौँ, तरै पनि हामीले फर्स्ट भेट्यौँ नि तपाईँलाई।
ढिलो भयो, बासी भयो, बासी। मैले भने म विजय मान्दिनँ, मैले विजय माने। भोटमा चुनाव जित्नु कुनै विजय होइन। म त भुक्तभोगी हो नि। दुई दुई खेप जितेर पनि हारेको अनुभव गर्नु, केही गर्नु नसक्नु। तपाईँले सत्य कुरा गर्नुहुन्छ, जिम्बाले केही गर्नु सकेन हो, जितेर पनि हारेको अनुभव छ। किनभने आफ्नो हातमा डाडु पनि छ, आफ्नो हिम्मत चाहिँ छ, हिम्मत चाहिँ छ, हिम्मत चाहिँ छ।
अब त केही गर्ने एउटा। अच्छा सुन्नु, जाँदा जाँदै है अन्तिममा
बिक्री चाहिँ हुँदैन जिम्बा, बिक्री चाहिँ हुँदैन, सस्तो चाहिँ छैन किन्ने
साँच्चै नै किनभने मैले किन साँच्चै नै भन्यो भने केही वर्ष अघि तपाईँले पनि ममता ब्यानर्जीको बढी बढाइ गरेको,
गरेको भोलिको दिनमा त्यति होइन होइन
अब यो राजनीतिज्ञको उयो नै यस्तो हुन्छ।
होइन गर्नु। अपुइ बढी बढाइ तपाईँले हिजोको दिनमा अनितको गर्नुभयो, अस्तिको दिनमा अजयको गर्नुभयो, आजको दिनमा जिम्बाको गर्नुहुन्छ, पर्सिको दिनमा राजुको गर्नुहुन्छ, होइन? पत्रकारिता पनि पत्रकारिता अफ कन्भिनियन्स हुन्छ, राजनीति पनि राजनीति अफ कन्भिनियन्स हुनुपर्छ, बुझ्नु भएन? आजको हिजोको दिनमा जिम्बाले ममताको बढी बढाइ नगरेको भए जिएनएलएफ हुन्थेन, यो पहाडमा हुन्थेन।
किन
अब थियो त्यस्तो, तपाईँले बुझ्नुहुन्न, म त घरभित्रको मान्छे हो। त्यति बेला अब एकतन्त्रीय शासन छत्रछाया कसको थियो? पहाडमा थियो। घर डराउने, घर जलाउने, खेद्ने, बहिष्कार गर्ने, त्यो डरले होइन, त्यसलाई तुराउनु, त्यसलाई तुराउनु।
त्यो डरले चाहिँ ए
कोही कोही बेला त भगवान्ले पनि राक्षसहरूको मद्दत लिँदैन, राक्षसहरूसँग पनि साँठगाँठ हुँदैन है। राजनीतिमा, डिप्लोमेसीमा साम दाम दण्ड भेद लाउनुपर्छ। हो, ममताको बढी बढाइ गरेको, भोलिको दिनमा लु हाम्रो काम गर्दैछु, फेरि म गर्छु उसको बढी बढाइ। गोर्खाको हितमा गोर्खाले रुचाएको चिज उसले पस्कोस् त, म दिन्छु भन्नुहोस् त, हामी लाग्छौँ नि, लाग्छौँ।
त्यतै दिन्छु भनेपछि लाग्नुहुन्छ, छोड्नु
हो, यस लाग्ने दिनु पनि पऱ्यो। तर हामीले मागेको, हामीले रुचाएको दिल्लीले दिनु नसकेको खण्डमा उसले दिन्छु भनेपछि त अँ नो नभन्ने नि।
सबैलाई छोडेर त्यतै लाग्ने।
पोलिटिक्समा 100 डोज हुन्छ, पोलिटिक्समा 100वटा दरवाजा हुन्छ।
अझै एउटा अब जाँदै धेरै लामो पनि भयो, जाँदै जिम्बा पक्षबाट अब तपाईँहरू भने विधायकज्यू
जिम्बा नभन्नु मलाई, विधायक पनि नभन्नु सम्म। अब जिम्बा जिम्बा भनेर तपाईँले हाइलाइट अरू रिसाउँछ, बुझ्नु भएन?
होइन
अरू साह्रै रिसाउँछ, आफ्नैहरू रिसाउँछ।
होइन, एउटा तपाईँ जिम्बा भइसक्यो, तपाईँ पनि भुक्तभोगी अघि भनिसक्नु भएको छ नि त, आम एउटा नागरिकको हिसाबले। अब तरै पनि तपाईँ विधायक भएको हिसाबमा चाहिँ तपाईँ काहीँ न काहीँ केन्द्रको कतिवटा होइन कुरोहरूसँग टचमा रहनुहुन्छ नि त, केही त थाहा हुन्छ, एउटा दुइटा त सबै थाहा नभए पनि कुनै एउटा आउने दिनमा पहाडको जनता हाँस्ने खालको कुनै एउटा म्यासेज दिनु सक्नुहुन्थ्यो कि भन्ने?
हेर्नुहोस्, हाँस्नु त हामी जेमा पनि हाँस्छौँ, गोर्खा हाँसिरहेको हुन्छ होइन। एकदमै विपरीत परिस्थितिमा पनि हामी हाँस्ने हो, रमाउने हो, खुसी हुने हो। सानो कुरामा पनि है रमाइरहेको छौँ, खुसी छौँ, सन्तुष्ट छौँ। तर भए पनि अब म चाहिँ यही प्रार्थना गर्न चाहन्छु दिल्लीलाई, दिल्लीमा बस्नेहरूलाई। हेर्नुहोस्, यहाँ एउटा इक्जाम्पल हो, देशको लागि आफ्नो प्राणको आहुति दिने, उसको आमाले फेरि भन्ने, मेरो अझै एउटा छोरा भए म देशको लागि समर्पित गर्छु। यस्तो जातिलाई, राष्ट्रवादी जातिलाई, जहिले पनि राष्ट्र सर्वोपरि, राष्ट्र सर्वश्रेष्ठ भन्नेलाई न्याय नदिने, त्यो त के हो है? भोलिको दिनमा गोर्खा कुकी हुनु पर्यो भने है, अरू हुनु पर्यो भने देशलाई साह्रो पर्छ, देशलाई साह्रो पर्छ है। अब गोर्खा पानी पनि हो, गोर्खा आगो पनि हो होइन, गोर्खा बाँसुरी पनि हो, गोर्खा सुदर्शन चक्र पनि हो होइन, त्यो हो नि होइन। गोर्खा मा भवानी पनि हो है, महिषासुर मार्ने पनि गोर्खै हो है। त्यस्तो छ नि अब गोर्खाको क्यारेक्टर। अब दिल्लीले गोर्खा शिव पनि हो, गोर्खा महाकाल पनि हो, त्यो के के छ। अब गोर्खाले एउटा परिचय देखेको होला, गोर्खाले अब हाम्रो लिडरहरू, अब सिधा सादा लिडरहरू देखेको होला, यता विनय तामाङजी, अनित थापाजी है, यस्तोहरू अहिले होइन, विमल गुरुङजीहरू देखेको होला। गोर्खामा त सुभाष घिसिङ जस्तो नेता पनि थियो नि त होइन। अब अघि भन्नुभयो चतुर है, के भन्नुभयो, चतुरे यस्तो जिम्बा, चतुरे जिम्बा पनि छ फेरि। दिल्ली र कलकत्तालाई लडाएर फेरि म के गर्छु फेरि होइन। त्यो अब अहिले अन्डर एस्टिमेट गरिहाल्नु हुँदैन, ओभर एस्टिमेट पनि गर्नु हुँदैन। तर गोर्खाले न्याय पाउनुपर्छ र राजु विष्टले पनि काम गर्नुपर्छ। राजु विष्टलाई हामीले बलियो बनाउनुपर्छ। राजु विष्टलाई अझै बलियो बनाउने र गोर्खाको विजय भएको छैन है। चुनाव विजय चाहिँ त्यो व्यक्तिको विजय हो। जिम्बाले जित्यो, जिएनएफ पार्टी बीजेपी जिम्बाले जित्यो, राजु विष्टले जित्यो, राजु विष्ट र उसको अलायन्सले जित्यो, जातिले जितेको छैन नि। राजु जिम्बाले जित्नु जातिले जित्नु होइन, हाम्रो मुद्दाले जित्नु चाहिँ पहाडको जित हुनुपर्छ, महाकाल बाबाको जित, सिङचेल सिंह देवीको जित हुनुपर्छ, तब चाहिँ त्यो साँचो जित। धन्यवाद।
हस्, हुन्छ, thank you.
Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।